हेर्नु न ल्यापक्क टाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी यसरी नि यसरी यसरी हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदम नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ, अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिनटार आइपुगेको थियो। अनि मजिनटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिनटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेटाएर किन यसरी हिँडेको, एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको, मेरो दिमागले केही सोच्नै सकेन, मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ दिदी। म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो। अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ। हेर्नु न ल्यापक्क टाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी यसरी नि यसरी यसरी यसलाई ला राति राति हामीलाई कुदाउने, राति राति।
सरी।
बुबु खाने हो कि? तस्सिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के यस्तो मान्छे अनुले उहाँ भाटा बोकेर आउँछु।
भाटामा त नि।
बच्चा हो क्या यो त मेरो, यो चुचु मुमु खाने बच्चा हो, यो बुबु माम खाने बच्चा।
सरी।
यता आउन होइन है त्यसरी है। हस् ल।
नमस्कार सबैजनालाई, तपाईँहरूले चिनी पनि हाल्नुभयो, म चाहिँ मयन फुन। र हिजोको तपाईँहरूले न्युज त सुनिहाल्नु भएको होला, एकदमै दुःखद न्युज अब हिजो सम्प्रेषण भयो है, हामी सबैले देखि पनि हाल्यौँ। अनि त्यो अब सबैलाई एकदम मनमा चाहिँ खुल्दुल खुल्दुल लागिरहेको छ है। कतिले मलाई फोन अनि कल गरेर एकदम सोधिराख्नु भएको छ है, म्यासेज यति लामो आइरहेको छ। अनि म चाहिँ सबैको रिप्लाई गर्न भ्याएन त्यो भएको कारणले, अनि म चाहिँ डाइरेक्ट सानो भिडियो बनाउँछु भनेर यो चाहिँ तपाईँहरूलाई जानकारीको लागि हो, यसलाई अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। अनि दिदीले पनि अब भिडियो पोस्टहरू चाहिँ गर्नुभएको छैन, केही अपडेटहरू दिनुभएको छैन, किनकि अब दिदी आफ्नै टेन्सनमा हुनुहुन्छ है। सो हिजो काठमाडौँदेखि धादिङतर्फ आउनुभएको, मैले फोन गर्दा पनि रिसिभ गर्नुभएको छैन। अब घरमा त्यस्तो हुँदाखेरि त जसलाई पनि अब एकदमै गाह्रो हुन्छ। अनि जे जस्तो भए पनि अब हाम्रो भाउजू सकुशल हुनुहुन्छ है। सो मैले चाहिँ हामीले हिजो रिपोर्ट गरेका थियौँ र उहाँ म्यामहरूबाट नि इन्फर्मेसन पाइसकेको छु। सो त्यो रेकर्डहरू पनि म तपाईँहरूलाई देखाइदिन्छु। र हेलो, हजुर नमस्ते म्याम।
हेलो, हजुर। हजुर नमस्ते।
नमस्ते म्याम। त्यो हिजो त्यो मैले तपाईँलाई हिजो रिपोर्ट गरेको थिएँ नि, म मोहिन बोलेको।
हजुर। हजुर।
उता केही इन्फर्म आयो म्याम?
हजुर। उता चाहिँ अहिले भर्खर नि उहाँको मम्मीले फोन गर्नुभएको थियो मलाई।
हजुर हजुर
ऊ चाहिँ मामा घरमा, हिजो चाहिँ दिदीको घरमा भन्नुहुन्थ्यो, आज चाहिँ मामा घरमा भन्नुहुन्थ्यो।
हजुर हजुर
उहाँ भान्जीसँग कन्ट्याक्ट भइसक्यो, अब लिएर आउनुहुन्छ होला भन्नुहुन्थ्यो।
ए हजुर हजुर। हाम्रो भाउजूको भाउजू पढ्नेले पनि मलाई बिहान कल गरेर ए भनेपछि उतै त्यो कसकोमा भन्नुभयो अरे?
उसको जेठी दिदी सरस्वती डाँडापट्टि।
ए हजुर हजुर, हुन्छ हुन्छ दिदी, ल हस्,
उहाँलाई त्यसै भनिदिनु न आमा दिदीलाई।
ल दिदी ल हस्। नानी चाहिँ सकुशल हुनुहुन्छ भनेर मलाई इन्फर्मेसन दिनुभएको थियो। यो नै सबभन्दा ठुलो कुरा हो, एकदम खुसीको कुरा। अनि जतिले पनि न्युजहरू गराइराख्नु भएको छ, एकदम कसैले गाली गलोच नगरेर चाहिँ एकदम राइट इन्फर्मेसन दिनु होला भन्न चाहन्छु। सो त्यही नै हो, भाउजू चाहिँ सकुशल हुनुहुन्छ, यसमा तपाईँहरू चिन्ता नगरिदिनु होला। अनि जो जतिले पनि मलाई पर्सनल कल गरेर अथवा म्यासेज गरेर जतिले पनि सोध्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले कतिलाई त रिप्लाई दिनै भ्याएको छैन, कल ब्याक गर्नै सकेको छैन है।
सो मैले फेरि अब बिजनेस एकाउन्टमै नम्बरहरू छोडेको थिएँ, त्यो भएको कारणले सबै मलाई नै कल आइरहेको छ है। अनि त्यो भएर चाहिँ म सबैलाई ब्याक गर्न सकेन। अनि हाम्रो भाउजू चाहिँ सकुशल हुनुहुन्छ है। हाम्रो बाबु र भाउजूको अब चाँडै भेट हुन्छ, त्यसको लागि तपाईँहरू अपडेट पाइराख्नुहुनेछ। अनि त्यही हो, thank you so much जो जतिले पनि हाम्रो भाउजूलाई खोज्नको लागि एकदम सपोर्ट गरिदिनु भयो है, त्यसको लागि एकदम उहाँलाई त मोरीमोरी नै धन्यवाद दिन चाहन्छु। अनि स्पेसल्ली हाम्रो प्रहरी सरलाई पनि thank you so much भन्दै तपाईँहरूलाई के कस्तो हुन्छ म अपडेट दिने नै छु। अनि यो भिडियोलाई चाहिँ अन्यथा नसोचिदिनु होला, जस्ट अपडेटको लागि थियो। अनि thank you so much.